व्यक्तिगत रूपले भन्नुपर्दाखेरि अब विगत कालमा चाहिँ तपाईँको 4 वर्षसम्म, 4.5 वर्षसम्म लमजुङमा काम गरिरहेको, त्यहीँ चाहिँ मतलब जनसम्पर्क सम्बन्धहरू, जनसेवाका कार्यहरू गर्दै आइरहेको हुनाले चाहिँ निर्वाचन लड्नै पर्ने हो भने स्वाभाविकै ढङ्गले चाहिँ सायद लमजुङ लड्नुपर्ने होला भन्ने कुरा चाहिँ व्यक्तिगत रूपले भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। तर निर्णय गर्ने प्रक्रियामा निर्णय चाहिँ तपाईँको शीर्ष नेताले निर्णय गर्ने कुरा हो। शीर्ष नेताले निर्णय गर्ने कुरा हो। पाँच दलीय शीर्ष नेताहरूको मिटिङ चाहिँ बसिसकेको छैन, उहाँले बसेर फाइनल गर्नुहोला। अब अहिलेसम्मको प्रस्तावमा चाहिँ अब जहाँ लडे पनि चाहिँ एक प्रकारले ओपनै रूपमा चाहिँ तपाईँको कुराहरू उठाइरहेका चाहिँ छन्। तर मलाई लाग्छ अब चाहिँ के अरे मैले चाहिँ भन्नुपर्दाखेरि विगत कालदेखि नै चाहिँ लमजुङमा काम गरिरहेको हुनाले अब 4 वर्ष, 4.5 वर्षसम्म लगातार रूपले जनप्रतिनिधिको हैसियतले जनसेवाका कार्यहरू चाहिँ त्यही गरिरहेको हुनाले चाहिँ सामान्यतया चाहिँ त्यही नै भन्नुपर्ने स्थिति हुन्छ व्यक्ति रूपले भन्नुपर्दाखेरि। र निर्णय गर्ने कुरा चाहिँ पाँच दलका शीर्ष नेताले के निर्णय गर्नुहुन्छ, उहाँहरूको निर्णयले जे भन्छ त्यो निर्णयलाई चाहिँ मैले स्वीकार गर्छु। अब कास्कीको सन्दर्भमा निश्चित रूपले सैद्धान्तिक रूपले चाहिँ तपाईँको एउटा एउटा निर्वाचन क्षेत्र चाहिँ मिलाउँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ सैद्धान्तिक रूपले कुरा उठेको छ। सैद्धान्तिक सहमतिको नजिक पनि पुगेको छ कार्यदलको स्तरमा हेर्दाखेरि। त्यही अनुसारको प्रदेशहरूको रेसियो मिलाएर विभाजन गर्ने भन्ने कुरामा पनि चाहिँ सहमतिको नजिक पुगेको छ। तर चाहिँ अब सङ्घको सन्दर्भमा खास गरिकन 1 नम्बर र 3 नम्बरको सन्दर्भमा कसरी चाहिँ उठाउने, के गर्ने भन्ने विषयको बारेमा सायद अलिकति चाहिँ समझदारी गर्न, नेताहरू बिचमा समझदारी गर्न बाँकी रहेको हुनाले चाहिँ सायद त्यो विषयमा नेताहरूले समझदारी गरेर टुङ्ग्याउनु होला भन्ने।
कहिलेसम्म टुङ्गिन्छ होला कास्की 1मा? अब यशोदा 2 को कुरा पनि आइरहेको छ है।
अब यो 3 गते, 23 गते चाहिँ त्यो नोमिनेसन फाइल भएको हुने गर्नुपर्ने भएको हुनाले त्योभन्दा अगाडि नै चाहिँ टुङ्ग्याउने तयारीमा नेताहरू लाग्नु भएको छ।